सम्पत्ति शुद्धिकरण भनेको के हो, यो कस्तो विषयमा लाग्छ, कस्तो मान्छेलाई लाग्छ, कस्तो तपाईँको चाहिँ सम्पत्तिमा लाग्छ भन्ने बहस पहिला यो भएको छैन हाम्रो समाजमा। एउटा अर्को चाहिँ प्रहरीले अनुसन्धान गर्न सुरु गरेको यो सम्भवतः पहिलो केस पनि हो, किनभने अहिलेसम्म चाहिँ सम्पत्ति शुद्धिकरण विभागले हेर्थ्यो र केही समय अगाडि अध्यादेशबाट नयाँ ऐन आयो, त्यो हामीले नै बनाएको कानुन हो, त्यसबाट प्रहरीमा पुग्यो होइन। त्यस कारणले यसमा चाहिँ यो यति धेरै भास छ, यो विषयमा मैले अहिले तपाईँलाई बयान नगरौँ, कुनै बेला यसलाई चाहिँ हामी पोडकास्ट जस्तो गरी अलि राम्रोसँग बुझाउने गरी डकुमेन्टसहित डाटासहित यसमा गफ गरौँला होइन, लामै आउँछ यो।
लामै आउँछ होइन, लामै आउँछ।
किन म भन्दा नि विज्ञहरू यहाँ सम्पत्ति शुद्धिकरण सम्बन्धी चाहिँ पुरै त्यो अध्ययन गर्नुभएका विज्ञहरू हुनुहुन्छ देशमा, उहाँहरूसँग बसेर गफ गर्नुहोला, म त्यो इन्भाइरोमेन्ट म पनि सहयोग गरौँला। तर म तपाईँलाई एउटा उदाहरण दिन्छु, मकै पोल्ने मान्छेको होइन, यहाँ मकै पोल्नेको इक्जाम्पल थुप्रैले दिन थालेका छन् आजकल होइन। मकै पोल्ने मान्छेको सम्पत्ति प्रमाणित गर्ने आधार यो देशको सरकारसँग छ भने मेरो एउटा प्रश्न उहाँले गरिदियोस्, म अरूको कुरा गर्दिनँ। अब तपाईँले भन्नुहोस् यो देशमा को बच्छ को बच्दैन, कसको सम्पत्ति शुद्धिकरण मुद्दा लगाउन मिल्छ कसको मिल्दैन, यो बहस अहिले नगरौँ, यो धेरै लामो हुन्छ, धेरै लामो हुन्छ।
भनेको फर्मल भन्दा इन्फर्मल इकोनोमी बढी छ, त्यसको भल्युम ठुलो छ भन्ने कुरो तपाईँ
सरकारले घोषणा गरेको छ नि 62% भनेर, मैले गरे होइन, सरकारले राष्ट्र ब्याङ्कले जे अहिले लगाइएको छ त्यसको कुनैको धरातल नै छैन। यो कुरा त्यसको बारेमा हामी यसको बारेमा रास्वपाले मजाको बहस गर्छ, चौतारा चौतारामा बहस गर्छ।
होइन, बाहिरबाट सम्पत्ति शुद्धिकरणको विषयमा अलिक बढी आइरहेको छ भन्ने
यो बहसमा तपाईँ हामी मिलेरै बहस गरौँ, किनभने यसको चाहिँ धरातल यसको बेस त पत्ता लगाउनै पर्छ। किनभने जुन किसिमको मुद्दा लगाउन कोसिस गरिएको छ यो किसिमको चाहिँ जुन एउटा हेरेसमेन्ट भन्छ क्या यसलाई सरकारले होइन, सरकारले यो यही विषयमा त्यही भएर यति धेरै हामीले बहस गर्नुपर्छ कि अब यो सुरुवात हो होइन, त्यस कारणले यसमा बहस गरौँला। अब सम्पत्ति शुद्धिकरणको विषयमा तपाईँले कुरा गर्दाखेरि सबभन्दा पहिला त सम्पत्ति शुद्धिकरण भनेको के हो, यो कस्तो विषयमा लाग्छ, कस्तो मान्छेलाई लाग्छ, कस्तो तपाईँको चाहिँ सम्पत्तिमा लाग्छ भन्ने बहस पहिला यो भएको छैन हाम्रो समाजमा। एउटा अर्को चाहिँ प्रहरीले अनुसन्धान गर्न सुरु गरेको यो सम्भवतः पहिलो केस पनि हो, किनभने अहिलेसम्म चाहिँ सम्पत्ति शुद्धिकरण विभागले हेर्थ्यो र केही समय अगाडि अध्यादेशबाट नयाँ ऐन आयो, त्यो हामीले नै बनाएको कानुन हो, त्यसबाट प्रहरीमा पुग्यो होइन। त्यस कारणले यसमा चाहिँ यो यति धेरै भास छ, यो विषयमा मैले अहिले तपाईँलाई बयान नगरौँ, कुनै बेला यसलाई चाहिँ हामी पोडकास्ट जस्तो गरी अलि राम्रोसँग बुझाउने गरी डकुमेन्टसहित डाटासहित यसमा गफ गरौँला होइन, लामै आउँछ यो।
लामै आउँछ होइन, लामै आउँछ।
किन म भन्दा नि विज्ञहरू यहाँ सम्पत्ति शुद्धिकरण सम्बन्धी चाहिँ पुरै त्यो अध्ययन गर्नुभएका विज्ञहरू हुनुहुन्छ देशमा, उहाँहरूसँग बसेर गफ गर्नुहोला, म त्यो इन्भाइरोमेन्ट म पनि सहयोग गरौँला। तर म तपाईँलाई एउटा उदाहरण दिन्छु, मकै पोल्ने मान्छेको होइन, यहाँ मकै पोल्नेको इक्जाम्पल थुप्रैले दिन थालेका छन् आजकल होइन। मकै पोल्ने मान्छेको सम्पत्ति प्रमाणित गर्ने आधार यो देशको सरकारसँग छ भने मेरो एउटा प्रश्न उहाँले गरिदियोस्, म अरूको कुरा गर्दिनँ। अब तपाईँले भन्नुहोस् यो देशमा को बच्छ को बच्दैन, कसको सम्पत्ति शुद्धिकरण मुद्दा लगाउन मिल्छ कसको मिल्दैन, यो बहस अहिले नगरौँ, यो धेरै लामो हुन्छ, धेरै लामो हुन्छ।
भनेको फर्मल भन्दा इन्फर्मल इकोनोमी बढी छ, त्यसको भल्युम ठुलो छ भन्ने कुरो तपाईँ
सरकारले घोषणा गरेको छ नि 62% भनेर, मैले गरे होइन, सरकारले राष्ट्र ब्याङ्कले आज पनि 62% इकोनोमी चाहिँ तपाईँको चाहिँ के इन्फर्मल छ भनेर भन्ने सरकार आफै होइन। अनिखेरि तपाईँको अब जो मान्छेलाई अब जुन आधारै केही छैन, बेसै केही छैन, त्यसमा मुद्दा चलाउन खोज्ने
कतिपयले चाहिँ संसद पद निलम्बन गर्नकै लागि लगाइएको मुद्दा हो भनेर चाहिँ बाहिरबाट भनिरहेका छन्, तपाईँहरूको पार्टीभन्दा बाहिरबाट अझ ठुलो आवाज
होइन। अब यसमा होइन, अब यो गर्न सक्ने अब सबै चिज तपाईँसँग डाडु पन्यो तपाईँसँग भएपछि अब कसलाई खाना दिने कसलाई खाना नदिने के खाना दिने त्यो तपाईँसँग त अधिकार हुन्छ,
केही भयो।
यसमा बहस नगर्नु होइन।
हस्, धन्यवाद।
पछि विज्ञ।
राष्ट्रिय स्वतन्त्र पार्टी झापा जिल्लाको जिल्ला भेलाका अध्यक्ष महोदय, राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका प्रमुख सचेतक मेरो आदरणीय नेता निशा डाँगीज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता मेरा आदरणीय नेता जसको ऊर्जाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिञ्चित गरेको छ रमेश प्रसाईज्यू, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय नेताहरू, प्रदेशका नेताहरू र यहाँ उपस्थित सम्पूर्ण तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएका उन्नत राजनीतिक चेत भएका झापाली उपस्थिति सबै झापाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस् मेरो अभिवादन। आज पुस 7 गते, यो दिनलाई कृपया याद गर्नुहोला। नेपालको राजनीतिक इतिहासमा पौष महिना त्यति राम्रो महिना होइन।
पौष महिना जहिले पनि षड्यन्त्रको महिना हो। पौष महिना सामन्तवादीहरूको महिना हो। पौष महिना पश्चगमनकारीहरूको महिना हो, सर्वसत्तावादीहरूको महिना हो। आज पौष 7 गते नेपालको राजनीतिक इतिहासमा झापाले जुन उन्नत चेतनाले सिंचित गरेको छ, नेपालको लोकतान्त्रिक आन्दोलनमा, नेपालको वामपन्थी आन्दोलनमा झापाले जुन लगानी गरेको छ, यो झापाले आज पौष 7 गते याद गर्नुपर्छ। नेपालको राजनीतिमा भ्रष्टहरूलाई ठेगान लगाउन, व्यक्तिहरूका विरुद्ध नयाँ पुस्ताको उन्नत चेतनाको राजनीतिक सुरुवात गर्ने, एउटा राजनीतिक सङ्घर्ष गर्ने एउटा योद्धालाई आज पौष 7 गते अदालतको कटघरामा उभाइँदैछ। तपाईले आफ्नो डायरीमा टिपेर राख्नुहोस्। हामीलाई थाहा छ यो राजनीतिक प्रतिशोध थियो, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको थियो, तर आज यो केस, यो मुद्दा अदालतमा गएको छ। म सम्मानित अदालतलाई सम्मान गर्दै हामी न्यायको पर्खाइमा छौँ। अदालतले न्याय दिन्छ भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी विश्वस्त छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण कार्यकर्ताले आज पौष 7लाई डायरीमा लेखेर राखेका छन् र न्याय पर्खेर बसेका छन्। जब जब मलाई झापाबाट कुनै कार्यक्रममा आउने निमन्त्रणा आउँछ, मलाई असाध्यै खुसी लाग्छ। मेरो लागि झापा राजनीतिको एउटा विश्वविद्यालय हो। मैले देखेको छु झापाको राजनीतिक घटनाक्रमहरू, मैले इतिहासमा पढेको छु र त्यहाँबाट मैले सिकेको छु। अघि मेरो आदरणीय साथी, आदरणीय नेता रमेश प्रसाईले भन्नुभयो कि सन्तोष दाई भनेर जुन मेरो गुणगान गाउनुभयो, मलाई गर्व लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा रमेश प्रसाई जस्ता चेतना भएका विद्रोहीहरू छन् र मलाई विश्वास छ यो समाज रूपान्तरण हुन्छ भनेर। त्यस कारणले पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा छौँ। यति बेला कास्कीको जिल्ला अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि मुद्दा दायर गरिँदैछ। आरोप लगाउन पाइन्छ, तर आरोपलाई गलत तरिकाले पुष्टि गर्न पाइँदैन। आरोप लगाउन पाइन्छ, तर आरोपलाई सम्पूर्ण राज्यका संरचनाहरू प्रयोग गरेर प्रमाणित गर्न पाइँदैन। म राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालयको तर्फबाट, केन्द्रीय कमिटीको तर्फबाट, संसदीय दलको तर्फबाट भन्न चाहन्छु, विधिको शासन चाहिन्छ। न्याय मरेको छैन। म न्यायालयलाई भन्न चाहन्छु, हामी सधैँ न्यायप्रति विश्वस्त छौँ र न्याय सम्पादन हुन्छ भन्ने कुरामा हामी तपाईँहरूसँगै तपाईँहरूको साथमा छौँ। यति आज पौष 7को महत्त्वपूर्ण ऐतिहासिक दिनलाई ख्याल गर्दै अब म आफ्ना केही कुराहरू अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिले झापा जिल्लाको यो भेलाबाट आज बन्दै गरेको यो जिल्ला समितिलाई म शुभकामना भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। तपाईँहरूको कार्यकाल सफल रहोस्। नेपालको राजनीतिमा झापाले हिजो विगतमा जस्तो भूमिका खेलेको छ, अब आगामी दिनहरूमा जसरी हामीले यो व्यवस्था ल्याएका छौँ, जुन प्रगतिशील व्यवस्था छ, जुन लोकतन्त्रको संविधानले कल्पना गरेको छ, जुन समावेशिताको संविधानले कल्पना गरेको छ, जुन न्यायको संविधानले कल्पना गरेको छ, जुन समताको संविधानले कल्पना गरेको छ, त्यो पुरा गर्नलाई झापाको जिल्ला भेलाबाट आज बन्ने यो कमिटीले निरन्तर अगाडि काम गर्न सकोस्, म बधाई पनि भन्न चाहन्छु। अब यति विघ्न झापाका नेताहरू भएको ठाउँमा अलिअलि त मैले राजनीतिको कुरा गर्नै पर्छ। अघि प्रश्न पनि उठिसकेको छ। अब म संक्षिप्तमा केही राष्ट्रिय स्वतन्त्र पार्टीका कुरा, यो पार्टीका पृष्ठभूमिका कुरा, यसले आगामी दिनमा गर्ने कुरा र राष्ट्रिय राजनीतिमा आज भइरहेको कुराको विषयमा केही चर्चा गर्न चाहन्छु। सबैभन्दा पहिला म यहाँहरूलाई निवेदन गरौँ, समाज विज्ञानमा एउटा भनाइ छ, समाज निरन्तर अगाडि बढ्छ, समाज सधैँ अगाडि जान्छ। कुरा मात्र के हो भने यो कति छिटो अगाडि बढ्छ र कति ढिलो अगाडि बढ्छ भन्ने हो। हामीले हाम्रो ज्ञान, हाम्रो अनुभव र हाम्रो मेहनत लगायो भने समाज चाँडै परिवर्तन हुन्छ, होइन भने यो आफ्नै गतिमा त परिवर्तन हुन्छ। र समाज विज्ञानले अर्को पनि कुरा भन्छ, हरेक पुस्ताको आफ्नै पेचिलो समस्याहरू हुन्छ, हरेक पुस्ताले नयाँ नयाँ प्रश्नहरूको सामना गर्नुपर्छ। म यहाँहरूलाई भन्न चाहन्छु, आजको नेपाली समाजको पेचिलो प्रश्नहरूको समाधान गर्ने र ती पेचिला प्रश्नहरूमा जुझ्ने हाम्रो पुस्ता हो। र यो हाम्रो पुस्ता रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको पुस्ता हो। यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टी फगत एउटा अरू जस्ता पार्टी मात्र होइन, यो आजको पुस्ताको उन्नत चेतनाको एउटा राजनीतिक अभियान हो। यो स्वाभाविक हो, यो अझ अलि चाँडो आउनु पर्थ्यो भन्छु म त। जब जब प्राकृतिक कुराहरूलाई हामी मान्दैनौँ, जब जब समाजको निरन्तर हुने स्वाभाविक कुराहरूलाई हामी मान्दैनौँ, तब तब समाजमा घर्षण सुरु हुन्छ।
अहिले अन्य पार्टीका वयोवृद्ध नेताहरू नभइदिएको भए, स्वाभाविक रूपमा प्राकृतिक रूपमा ठाउँ छोड्दै गएको भए राष्ट्रिय स्वतन्त्र पार्टीमा जो आज हुनु जुन पुस्ता आएको छ त्यो निकै अगाडि त्यो पुस्ता आइसक्थ्यो। र आजको रवि लामिछाने माथिको प्रहार, राष्ट्रिय स्वतन्त्र पार्टीमाथिको प्रहार त्यो स्वाभाविक रूपमा हुनुपर्ने परिवर्तन नभएर हामीले गरेको हस्तक्षेपको कारणले पनि भएको, यसर्थ पनि यो राजनीतिक प्रतिशोध हो भन्ने यसले प्रमाणित हुन्छ। तसर्थ मैले यहाँ यति मात्रै भन्न चाहेँ, स्वाभाविक रूपमा समाज रूपान्तरण गर्नलाई आफ्नो भूमिका खोजेर भएका व्यतिथि र विसङ्गतिहरूका विरुद्ध सङ्घर्ष गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म केही वर्ष अगाडि, लगभग 2.5 वर्ष अगाडि भएको हो। यो पार्टीले यति मात्र भन्यो कि हाम्रो पनि यो मुलुक निर्माणमा हाम्रो भूमिका छ, यो समाज रूपान्तरणमा हाम्रो भूमिका छ, यो समाजमा भएका सबै व्यतिथिहरूका विरुद्ध लड्ने हाम्रो अधिकार हो, हामी यो समाजलाई अगाडि बढाउन चाहन्छौँ। यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो। म झापाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, विशेष गरी नेपालको समाजवादी आन्दोलनमा, नेपालको वामपन्थी आन्दोलनमा झापाको ठुलो योगदान छ। हाम्रो संविधानले समाजवादको कल्पना त गरेको छ, तर अहिले भएका नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीलाई समाजवादको कुनै चिन्ता छैन। समाजवादतिर जाने भनेको छ, तर त्यो जाने कता हो भन्ने कुरो यिनलाई थाहा छैन। हामीले भनेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ, हामी संवैधानिक समाजवादको वकालत गर्छौँ, हामी सामाजिक न्यायको वकालत गर्छौँ, हामी यो देशमा समता समावेशी लोकतन्त्रको परिकल्पना गर्छौँ र समाज त्यस्तै बनाउन चाहन्छौँ। हामीले भनेका छौँ, नेपालको मौजुदा संविधानले त समाजवाद उन्मुख मात्रै भन्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले समाजवादका प्रधान लक्ष्यहरूलाई संविधानमा निश्चित गरेर त्यो प्राप्त गर्नलाई तदनुरूपको नीति र संरचनाहरू बनाएर जो राज्य सञ्चालन गरिन्छ त्यसैलाई नै हामीले संवैधानिक समाजवाद भन्यौँ। र त्यो संवैधानिक समाजवाद प्राप्त गर्नलाई आज हामी राजनीतिक सङ्घर्षमा छौँ। मलाई विश्वास छ झापाको यो उपस्थितिले पनि देखाइसकेको छ, जसरी हिजो विगतमा लोकतान्त्रिक आन्दोलनमा, समाजवादी आन्दोलनमा, वामपन्थी आन्दोलनमा झापाले नेतृत्व गर्यो, अब राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको त्यो संवैधानिक समाजवादको आन्दोलन पनि झापाले नेतृत्व गर्नेछ। यसर्थ पनि झापाको राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी निर्माण र नीति निर्माणमा महत्त्वपूर्ण भूमिका छ भन्ने मलाई लाग्छ। अघि साथीहरूले धेरै कुरा गर्नुभयो कि उपनिर्वाचन, सङ्गठन, विचारका कुरा गर्नुभयो। पार्टीभित्र हामी विगतमा थोरै साथी थियौँ, रमेश प्रसाई लगायत हामी सुरुवातदेखि नै पार्टी दर्शन, सिद्धान्त, विचार बिना पार्टी हुँदैन, त्यो विचारले निर्माण गरेको सङ्गठन बिना पार्टी हुँदैन भन्ने मान्छे यही सन्तोष परियार हो। हामी लामो समयसम्म अल्मल्यौँ, हामीले अरूले गर्ने जस्तो नगर्ने भन्यौँ, धेरै कुराहरू नगर्ने भन्यौँ, तर हामी सङ्गठनको हिसाबमा लामो समयसम्म अल्मल्यौँ, जसले गर्दाखेरि हामी धेरै अगाडि जान सक्थ्यौँ, सङ्गठन हाम्रो धेरै ठुलो हुन सक्थ्यो, त्यसमा कता कता हामी अल्मल्यौँ। तर आज आएर जब हामीले राष्ट्रिय भेला गऱ्यौँ, त्यो राष्ट्रिय भेलाका अगाडि जब हामीले पार्टीको जीवनका बारेमा, पार्टीको नीतिको बारेमा, पार्टीको विचारको बारेमा, पार्टीको सङ्गठनको बारेमा हामीले छलफल गऱ्यौँ र हामी सबैजना एक भएर एक ठाउँमा उभियौँ कि पार्टी निश्चित आदर्श, सिद्धान्त र विचार बिना पार्टी बन्दैन, यो त विचारबाट प्रशिक्षित सङ्गठन बिना पार्टी अगाडि जाँदैन। यसर्थ आज यहाँ अल्मलिनु पर्ने कुरा केही पनि छैन। गएको हाम्रो ऐतिहासिक राष्ट्रिय भेलाबाट हामीले विचारमा स्पष्ट, सङ्गठनमा चुस्त दुरुस्त एउटा अग्रगामी सामाजिक न्यायसहितको राजनीतिक पार्टी हामीले बनाएका छौँ। अब हाम्रो राजनीति यो समाजलाई अझ समावेशी बनाउनलाई, यो समाजलाई अझ प्रगतिशील बनाउनलाई, यो समाजलाई अझ अगाडि लानलाई र लोकतन्त्रलाई अझ बढी बलियो बनाउनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले योगदान दिनेछ। आज देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन निर्माणका कार्यहरू भइरहेका छन्। म हिजो भर्खर दोलखा जिल्ला भेलाबाट झापामा आउनलाई हिजै हतार हतार म काठमाडौँ फर्केर अहिले झापा आउँदैछु। यसरी सबै ठाउँमा अहिले हाम्रो पार्टीको सङ्गठन निर्माण भइरहेको छ। मात्र यति हो कि एउटा चलायमान पार्टीलाई रोक्न सकिन्छ कि भनेर, यो पार्टीलाई तहस नहस बनाउन सकिन्छ कि भनेर पार्टीका विभिन्न नेताहरूमाथि जुन किसिमको आक्रमण भइरहेको छ, ती आक्रमणका बावजुद पनि हामी निरन्तर सङ्गठन निर्माणमा लागिरहेका छौँ। यसर्थ अब राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन कहाँ छ भनेर भन्यो भने हामीले देखाउने सङ्गठन विचार कहाँ छ भन्यो भने मैले भन्नु त ठिक हुँदैन। आफ्नै पार्टीका दस्तावेज, आफ्नै पार्टीका विधानहरू नपढ्नेलाई हाम्रो पार्टीको पढ्दैौ त मैले भन्न सक्दिनँ। तर पनि म के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको विचार के छ भन्नेहरूले कमसेकम हामीले राष्ट्रिय भेलाबाट पारित गरेको सभापतिज्यूले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदन र डाक्टर स्वर्णिम वाग्ले म लगायत हामीले लेखेको पार्टीको नीति तथा विचार पढिदिनु हुन म सबैलाई अनुरोध गर्न चाहन्छु। र त्यहाँ खोज्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टी कुन चेतना, कुन किसिमको समाजको बुझाइ र कुन किसिमको समाधानसहित राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, यो तपाईँले त्यहाँ पाउनुहुन्छ। म अब अलिकति राष्ट्रिय राजनीतिको पनि कुरा गरौँ। संसदमा छु, प्रमुख सचेतकको हैसियतमा छु, अलिअलि राष्ट्रिय राजनीतिको कुरा मैले गर्नुपर्ने हुन्छ। आज नेपालमा मूलत भइरहेको छ के भने विगत लामो समयदेखि यो देशको शासन सत्तामा रहेर कुनै प्रगतिशील काम नगर्ने, कुनै विकास नगर्ने, समृद्धिमा केही काम नगर्ने पार्टीहरूको गठजोडले आज सरकार चलाएको छ। त्यो सरकारको प्राथमिकतामा शिक्षा छैन, त्यो सरकारको प्राथमिकतामा रोजगारी छैन, त्यो सरकारको प्राथमिकतामा समृद्धि छैन, त्यो सरकारको प्राथमिकतामा आउँदै गरेका, हुँदै गरेका समाजलाई योगदान दिने नयाँ नयाँ युवाहरूलाई आक्रमण गर्ने र युवाहरूको अभियानलाई रोक्ने त्यो सरकारको प्राथमिकतामा छ। यसर्थ मैले भनिराख्नु पर्दैन, लोकतन्त्रमा यस्तो विरलै हुन्छ, संसदको पहिलो शक्ति, पहिलो ठुलो शक्ति र दोस्रो ठुलो शक्ति मिलेर सरकार कमै बन्छ। तर नेपालमा यस्तो हुन्छ। यो किन हुन्छ भन्दाखेरि त्यो राजनीतिक स्वार्थले हुन्छ, त्यो सत्ता स्वार्थको कारणले हुन्छ, त्यो नेपाली जनताको जीवनलाई फराकिलो बनाउन, नेपाली जनताको जीवनलाई सहज बनाउन त्यो भएको छैन। यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहना छ, तपाईँहरू मिल्नुहोस्, तपाईँहरू यसै गरी मिल्नुहोस्, मिलेर जनताको काम गर्नुहोस्, जनताको जीवनलाई सहज बनाउनुहोस्, शिक्षा दिनुहोस्, स्वास्थ्य दिनुहोस्, सुरक्षा दिनुहोस् र 84सम्म तपाईँहरू जानुहोस्, तपाईँहरू केही निर्वाचन गर्नुहोस्, हामी त्यो निर्वाचनमा भाग लिन तयार छौँ। तर आज तपाईँहरू संसदमा सङ्ख्याका नाममा आफूसँग सङ्ख्या छ भनेर विधि विधान कानुन सबै लत्याएर जे पनि गर्नुहुन्छ भने खबरदार, रास्वपा त्यहाँ छ, रास्वपा त्यो संसदको देब्रेतिर छ, रास्वपा देशैभरि छ। हामी तपाईँहरूलाई अब तपाईँहरूको मनोमानी गर्न दिनेवाला छैनौँ। यसर्थ पनि मैले झापाको यो जिल्ला बेलाबाट भन्न चाहन्छु, कृपया नेपाली जनताको आजको सकस, नेपाली जनताको आजको अप्ठ्यारोहरूलाई सम्बोधन गरिदिनुहोस्। होइन भने जब जनताको विद्रोह उठ्छ नि त्यति बेला तपाईँलाई याद होला संसारका मैहु भन्ने शासकहरू पनि ढलेका छन्। राष्ट्रिय राजनीति आज ठिक छैन, परराष्ट्र नीति हाम्रो ठिक छैन, विकाससँग हामीसँग कुनै मोडालिटी छैन, जनताको जीवनसँग सरकार राख्ने कुराहरू भइरहेका छैनन्। कहिलेकाहीँ लाग्छ यो विचार शून्य किन भइरहेको छ। मलाई लाग्छ राजनीतिक पार्टीहरूले गर्नुपर्ने कुरा नगरेपछि लगभग हामी विचार शून्यतामा पुग्दा रहेछौँ। यसो फर्केर हेरौँ त काङ्ग्रेस काङ्ग्रेस जस्तो छैन, एमाले एमाले जस्तो छैन, माओवादी माओवादी जस्तो छैन, विचारमा कुनै पार्टी छैन, सिद्धान्तमा कुनै पार्टी छैन, अनि हामी भएन भनिरहेका छौँ। म रास्वपाका तमाम तपाईँ जिम्मेवार नेता साथीहरूलाई भन्न चाहन्छु, एउटा आदर्शले, एउटा विचारले, एउटा फराकिलो लोकतान्त्रिक अभ्यासले तपाईँहरू अगाडि बढ्नुहोस्, अनि मात्रै पार्टी बन्छ, नत्र पार्टी बन्दैन। सत्तामा झुक्क्याएर 2-3 दिन त गइएला, 2-4 वर्ष त सत्तामा मजा होला, तर निरन्तर समाजको रूपान्तरण गर्ने भन्ने कुरो त्यो एउटा विचारले गर्ने हो, त्यो ज्ञानले गर्ने हो, त्यो अनुभवले नै गर्ने हो। राष्ट्रिय राजनीति आज जुन ठाउँमा छ त्यसले हाम्रो सुगम भविष्य देखाउँदैन, तर पनि त्यो छ भनेर हामीले आज नै सबै छाडेर हिँड्नुपर्ने अवस्था पनि छैन। हामीले राष्ट्रिय भेलामा यो सबै कुराहरू गरेका छौँ र नेपाली समाजलाई अब कसरी रूपान्तरण गर्नुपर्छ, नेपाली समाजलाई कसरी अगाडि लानुपर्छ भन्ने विषयमा हामीले घनीभूत छलफल गरेका छौँ। यद्यपि मैले अहिले पनि भन्ने गरेको छु कि पार्टीको विचार निर्माणमा, पार्टीलाई सैद्धान्तिक बनाउने क्रममा, पार्टीलाई सङ्गठनिक रूपमा बलियो बनाउने क्रममा हामीले गर्नुपर्ने काम धेरै बाँकी छ। मैले अघि नै भने यो आशाको दियो, बलेको आशाको दियोलाई निभाउने जुन प्रयत्न भइरहेको छ त्यो कदापि सम्भव छैन। म तपाईँलाई यो भनिरहँदा एकजना कविको कविताको सम्झन्छु। एकजना कविले भन्नुहुन्छ कि सबै कुरा भएको सहन सकिन्छ, तर जब सपनाको मृत्यु हुन्छ, जब सपना मारिन्छ, त्यो क्षण राम्रो हुँदैन। आज नेपालको राजनीतिमा जुन किसिमको आशालाई मार्ने, सपनालाई मार्ने काम भइरहेको छ त्यो चाहिँ नि राम्रो छैन। यसका लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले एक ठाउँमा उभिएर एक ढिका भएर काम गर्नुपर्ने भएको छ। अब म अलिकति आगामी कुराहरूको बारेमा यहाँलाई जानकारी गराउन चाहन्छु। प्रिय साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय भेलाबाट आगामी महाधिवेशनको मिति समेत तय गरिसकेको छ। त्यो महाधिवेशनलाई बिगार्न पाइन्छ कि यो पार्टीलाई बन्न नदिन पाइन्छ कि भनेर हामीमाथि आक्रमण त भइरहेका छन्। तर म यहाँहरूलाई भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी जुन हिसाबमा पार्टी निर्माणमा अगाडि बढेको छ, हामी त्यही समयमा महाधिवेशन गर्नेछौँ। पार्टी सभापतिमाथि भएका सबै आक्रमणहरूका विरुद्ध लडेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम महाधिवेशन गर्नेछौँ र यो देशलाई आजको आवश्यकता अनुसारको एउटा राजनीतिक पार्टी बनाउनेछौँ। यसर्थ म तपाईँहरूलाई पनि भन्न चाहन्छु, कृपया सङ्गठनिक गतिविधि गरिरहनुहोला।
आत्तिनुपर्ने कुरा काहीँ केही पनि छैन, अल्मलिनुपर्ने कुरा केही पनि छैन। जब शासकहरू मात्तिन्छन्, संसारका धेरै राम्रा नेताहरूले कहिले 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 काहीँ दुःख पाएका छन्। यो दुःखलाई पनि हामीले स्वीकारेका छौँ, किनभने हाम्रो यात्रा यहाँसम्म होइन, हाम्रो यात्रा निकै अगाडि हो, हामी धेरै पर जानुपर्छ। मैले यहाँलाई स्मरण गरौँ, नेल्सन मण्डेला जसले रङ्गभेद विरुद्धको त्यत्रो आन्दोलन गरे, जो 21 वर्ष जेल परे, जसले 21 वर्ष थुनियो। संसारमा धेरै यस्ता उदाहरणहरू छन् जसले शासकहरूले लोकतन्त्रवादीहरू, जनताका पक्षमा काम गर्ने नेताहरूलाई थुन्ने गर्छन्, तिनको हुर्मत दिने गर्छन्। यही हाम्रो छिमेकको अलि परको आङसान सुचीको जीवनी पनि तपाईँलाई थाहा छ, जसलाई जीवनभर नजरबन्दमा राख्यो शासकले, तर त्यहाँको लोकतान्त्रिक आन्दोलन, लोकतान्त्रिक समाजलाई तहस नहस पार्न सकेन। यसर्थ आगामी हाम्रो कार्यनीति भनेको हामी पार्टी निर्माण गर्नेछौँ, विचारमा पार्टीलाई स्पष्ट बनाउनेछौँ, सङ्गठनमा पार्टीलाई चुस्त दुरुस्त बनाउनेछौँ र आउने पछिल्लो पुस्ताको नेपाली समाजको नेतृत्व गर्नेछौँ। त्यसका लागि हामी अभ्यासमा सबैभन्दा लोकतान्त्रिक हुनेछौँ, संस्कृतिमा हामी सबैभन्दा समावेशी हुनेछौँ, हामी समतामा, समानताको मात्रै कुरा होइन, अब समताको कुरा गर्नेछौँ, हामी सामाजिक न्यायको पक्षधर हुनेछौँ र एउटा समाजवादी आन्दोलनको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ र त्यो नेतृत्व गरिँदा झापाको सबैभन्दा महत्त्वपूर्ण भूमिका हुनेछ। यसर्थ फेरि पनि झापाको यो ऐतिहासिक जिल्ला भेला सफल होस् भन्ने कामना गर्न चाहन्छु र झापाले नेपालको राजनीतिमा जुन मानक स्थापित गरेको छ त्यो मानक अझै बढाउँदै लगोस् भनेर भन्न चाहन्छु। झापाबाट हामीले होनहार नेताहरू पाएका छौँ। रमेश प्रसाई आफैमा आजको नेपाली समाजको एउटा त्यो एउटा ऊर्जाशील, एउटा विद्रोही, एउटा राजनीतिक चेतना भएको पात्र हो। म त अझ किन पनि खुसी छु भने मैले निशा डाँगी जस्तो मेहनती, निशा डाँगी जस्तो एउटा परिपक्व, उमेरले सानो भए पनि परिपक्व सचेतक पाएको छु। संसदको मेरो काम कारवाहीमा निशा डाँगीको जुन निरन्तरको सहयोग र साथ छ त्यसले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा साँच्चीकै राम्रो पार्टी बनाएको छ। यसर्थ उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, लामो समय भइसक्यो तपाईँहरू बस्नुभएको, सम्भवतः थाक्नु पनि भयो होला। अब म अन्तिममा फेरि पनि एकचोटि हाम्रो पुस्ताको, हाम्रो चेतनाको यो अभियानलाई, यो राजनीतिक अभियानमा आज को छ त्यो महत्त्वपूर्ण कुरा होइन। यो राजनीतिक अभियानको नेतृत्व रवि लामिछानेले लियो, त्यो एउटा संयोगको कुरा हो। यो राजनीतिक अभियानमा सन्तोष परियारहरू जोडिए, झापाका तपाईँहरू जोडिनुभयो, एउटा कुरा हो। तर यो अभियानमाथि कसैले वक्र दृष्टि राख्छ भने, तर यो अभियानलाई रोक्न कसैले षड्यन्त्र गर्छ भने, यो अभियानलाई सखाप पार्नलाई भएभरका सबै शक्ति लाएर राज्यले सर्वसत्तावाद प्रस्तुत गर्छ भने कृपया झापाको यही ठाउँबाट, यही बेलाबाट म भन्न चाहन्छु, तपाईँहरू त्यो दुस्साहस नगर्नुहोला। अब यो अभियान रोकिने छैन। यो अभियान तपाईँका कुनै पनि षड्यन्त्रको विरुद्ध जुधेर यसले नेपाली समाजको रूपान्तरणमा, नेपाली समाजको विकासमा भूमिका खेल्नेछ र त्यो योगदान दिनेछ भन्ने कुरा राख्दै फेरि पनि अन्तिममा अब बन्ने झापा समितिलाई शुभकामना दिए, तपाईँहरूको कार्यकाल सफल रहोस् र नेपाली राजनीतिमा झापाले विगतदेखि खेलेको इतिहासलाई कायम राख्न तपाईँहरू सफल हुनुहोस् भन्दै मेरा आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।